सरकारले गुनासो गर्ने होइन,
बनेकै छैन त गुनासो नगरेर के गर्ने त?
कुनै बहानामा तपाईँको चाहिँ रकम दुरुपयोग नहोस्।
जथाभावी खर्च गर्छ कि भन्ने होला, राख्नुहुन्न भनेर जथाभावी खर्च हुँदैन क्या। मबाट कुनै काम जथाभावी खर्च हुँदैन, ढुक्क भन्नुहोस्।
मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ फेरि। बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त। किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो।
अबन्डा शीर्षकबाट हामीलाई तपाईँको चाहिँ के अरे शीर्षक बनाउने अनुमति छ भने धरान इनोभेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ इक्विपमेन्ट्स छैन, त्यो इक्विपमेन्ट्स खरिद होस्।
र धरान इनोभेसन सेन्टर नासको पूर्व भन्ने कुरालाई पनि सहयोग गर्नु भन्नुभएको छ, अबन्डाबाट माग गर्नुभएको छ। अब अबन्डा भनेकै बाँड्ने रहेछ त्यो, होइन? अब बाँडौँला नि, कहाँ कहाँ के के बनेछ, को कोले के के गरेको छ हेर्ने हो। अनि त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन। कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्त बुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसरी भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि।
2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो?
अब अभन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद। यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो। के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन? त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले। कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु। बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने, के अरे छुट्याइयो भन्ने कुरा के हो भने अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते अनि बजेट आएको 15 गते। कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला, होइन? त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने? त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला भन्ने हो। अब यसको नियम कानुनहरू के छ?
पुगेको छ, घरि कता पुगेको छ।
माइती घर मण्डला अगाडि बसेका सुन्दरीहरूको के अरे बादर मार्दिन ला हो त मैले अरे। उहाँले भन्नुभएको हाम्रो श्रम संस्कृति पार्टीको माइला दाई है उहाँ चाहिँ फेरि। अनि माइला दाईहरू जहिले पनि सोझा सिधा बिचरा होइन, एकदम सफा मनका हुन्छन् कि माइला छोराहरू होइन। उहाँ पनि त्यस्तै सोझो हुनुहुन्छ बिचरा, आफ्नै मुखले गर्दाखेरि आफैले दुःख पाउनु भएको उहाँ माइला दाई होइन। जेठा र कान्छा चाहिँ के अरे खालि सरकारलाई विरोध गर्ने, सरकारको खुट्टा तान्ने होइन, के अरे संसद भवन अवरुद्ध गर्ने बाहेक अरू केही जानेका छैनन् जेठा र कान्छाले। उहाँ माइला दाईले चाहिँ फेरि जायज माग राख्नुहुन्छ होइन। अहिलेसम्म जुन जुन मागहरू राख्नु भएको छ एकदम कृषकहरूलाई चाहिने माग राख्नु भएको छ उहाँले होइन। अब दुई चारवटा कुराहरू त उहाँले श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि अनि आफ्नो अध्यक्षले भनेका कुरा मान्न परिहाल्यो होइन, त्यो त नर्मल कुरा हो, जसले पनि मान्छ होइन। अनि उहाँले चाहिँ उठाउनु भएको मुद्दाहरू चाहिँ कृषकसँग जोडिएको छ होइन, जायज माग उठाउनु भएको छ होइन।
जसरी आशिका तामाङ दिजूले जायज मागहरू उठाउनुहुन्छ, उहाँले पनि त्यसरी नै आवाज उठाउनुहुन्छ होइन। यो वन्यजन्तु संरक्षण कानुन नियम कानुन पनि छ भन्ने कुरा उहाँलाई अलि थाहा रहन्छ कि के हो, त्यो भएर मात्रै हो, नत्र भने उहाँले चाहिँ जायज माग राख्नु भएको थियो होइन। जनताहरू पीडित छन् के बाँदर आतङ्कबाट पीडितै भएर अहिले यो सरकार आएपछि एकदम बाँदर आतङ्कको कुराहरू चाहिँ एकदम उठेको छ। त्यो माइतीघर मण्डला अगाडि बसेर ओहो यति क्युटवाला बाँदरलाई कसरी मार्न सकेको होला भनेर केही हुनेवाला छैन होइन। माइतीघर मण्डला अगाडि बस्ने ती दिदीबहिनीहरू जुन छन् होइन, ती दिदीबहिनीहरूलाई चाहिँ त्यो कृषकहरूलाई जुन बाँदरले आतङ्क मचाइरहेको छ नि, हो त्यहाँ लगेर 2-4 दिन बाँदर धपाउने काम लगाउने भने अनि ठिक ठाउँमा आउँछन् यी दिदीबहिनीहरू है। बाँदरमा मार्न मिल्दैन होइन, बाँदर मार्न हुँदैन, यति क्युटमा बाँदरलाई कसरी मार्न सकेका होलान् भन्ने दिदीबहिनीहरूलाई कृषकको त्यो खेतबारीमा लगेर बाँदर धपाउने काम लगाइदियो भने 2 दिनमा तर्सेर भाग्छन्। जसलाई पीडा परेको हुन्छ, जसलाई पीडा परेको हुन्छ त्यसले जानेको हुन्छ, त्यसले बुझेको हुन्छ। हाम्रा माइला दाई चाहिँ सोझा भएर फस्नु भएको मात्रै हो है त। ल।
नेपाल सरकार प्रतिनिधि सभामा जुन संसद जुन डेस्कमा बस्छ त्यहीँ साङ्लाले बाँध्ने सिस्टम बनाइयोस् र मच्छर बनाउने दबाई खुवाउने सिस्टम बनाइयोस्। यो उग्र चण्डी हामी सहन सक्दैनौँ। फेरि तिन हिरिक्क ल्याम्फाङले बालेनले चाहिँ मान्छे राखेर चाहिँ गाली गर्न लगाउँछ, तलब दिएर राखेको छ, खटाका साइबर स्यालहरू छ भन्थे। हिरिक्क ल्याम्फाङका साइबर स्यालहरूको बारेमा पनि यसो जानकारी छ कि छैन यिनलाई, कति तलब दिएर राखिरहेछन्? यिनलाई त सजिलो छ, क्युआरबाट पैसा उठायो तलब दियो राखो झन् होइन। यस्ता यस्ता आतङ्ककारीहरू पालेर राखेको छ नि। ओ my God, न यिनीहरूमा मानवीय संवेदना छ, यति भेदभावपूर्ण बोली वचन बोल्छन् यिनीहरू होइन। धर्मलाई जोडेर, लिङ्गलाई जोडेर, वर्णलाई जोडेर, शारीरिक बनावटलाई जोडेर यति घटिया अभिव्यक्तिहरू दिन्छन् होइन। एउटा बाहुन समुदायको मान्छे छ भने यो टुप्पे झुसे होइन, नाके, अनि एउटा चाहिँ शारीरिक रूपमा अशक्त छ भने अब देखिहाल्यो रमेश प्रसाईलाई कसरी खनिए यिनीहरूले, कति गाली गलोज गरे भतुवाहरूले होइन। अनि यिनीहरूले सुरु गर्नु अगाडि पहिला मसियाले लेखिदिन्छ फेसबुकमा स्ट्याटस क्या, मसियाले सङ्केत दिन्छ अनि यिनीहरू खनिने हुन् क्या। अनि यसले समग्र देश र जनतालाई होइन सम्पूर्ण खालका लिङ्ग वर्ण क्षेत्र भूगोललाई समेट्छ भनेर मानिदिनु पर्ने। कहिले राई लिम्बूलाई हेपे भन्या ह, कहिले काठमाडौँका नेवार जाग भन्या ह, नेपाली जाग भन्न होइन। सुन्दैछु प्रिन्सर राईलाई पनि घरबेटीले निकाल्दिन आँटेछ अरे, निक्लेर जा भने अरे काठमाडौँबाट। संसद भवन छिर्न नपाउला कुन दिन बाटो छेक्लान् काठमाडौँका नेवार दाजुभाइले है। हुन त तिमीहरू आपसमै राई राई लडेर अब सिद्धिन आँटिसक्यौ, धरानमै राई राई लडिरहन्। अनि उनको पार्टीबाट छोडेर गयो भने जातमा जोडेर गाली गर्छौ, मित्र परिवारले छोडेर गए, अस्ति के गहतराजले छोडेर गए, डाङ्ग्रो र साङ्ग्रो भनेर त थाहा नाम भन्यौ। निना चन्द्र राईले छोडेर जाँदाखेरि यो पास्टर, यो विदेशी दलाल, पानी व्यापारी के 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 भन्यौ, जो चाहिँ एउटा माटोको धुलो बराबरको मान्छेलाई ल्याएर मेयर बनाइदियो उसले। आज ओखलढुङ्गामा तिमीहरूको विद्रोह, राई राई आपसमै लडिरहेछौ। के गरेको के गरेको? अनि उसको बारेमा एउटा भिडियो बनाइदिँदाखेरि एउटा लिम्बू दलप्रसाद लिम्बू लावतीलाई लगेर पक्रेर हाल्यौ। आज लिम्बू दाजुभाइहरू तिमीहरूसँग रुष्ट छन्। यस्तो तिमीहरूको पार्टीको शिर पनि पुच्छर पनि हर्क साम्पाङ हो। जुन दिन ऊ कोल्याप्स भयो नि तिमीहरूको पार्टी पनि कोल्याप्स हुन्छ, याद राख्नु यति कुरा। तिमीहरूले सम्पूर्ण भूगोल क्षेत्र सबैलाई समुदायलाई समेट्नै सकेनौ के। हर्क साम्पाङ तिमीहरूको मसियाको विरुद्धमा एक शब्द बोल्ने चाहिँ तिमीहरू गाली गलोज तुच्छता मारकाटका भाषा प्रयोग गर्न थालिहाल्छौ। कति तलब लिएको छौ तिमीहरूले चाहिँ मसियाबाट? क्युआरबाट पैसा उठाउँदै तलब बाँड्छ हो तिमीहरूलाई? अब भन्नु भने के भन्नु, दुर्गा प्रसाईले भनिरह त एमएनओको दलाल हो, हतियारको धन्दा गर्छ, हतियार भित्राएर यहाँ क्रिस्चियन राज्य बनाउन आँटेछ भनेर। ल त्यसलाई खण्डन गर्नु पर्यो नि। खै त, खै दुर्गा प्रसाईलाई पक्रेको? ल्याकत हुनु पर्यो नि त। सोझा साझा निमुखा होइन लाई पो पक्रिने, आक्रमण गर्ने तिमीहरूको चरित्र यस्तो हो त। त्यहाँसम्म पुग्ने त ल्याकत हुनु पर्यो नि तिमीहरूको। के मौन स्वीकारोक्ति गरेको भनेर मानिदिउँ? अब मैले यही कुरा भन्दा तिमीहरूले गाली गलोज गर्यौ, ल ठिकै छ अब होइन, सम्प्रदाय भाँडो भन्थ्यौ तिमीहरूले, राक्षस बनायौ मलाई, रासोपाबाट तलब खाएको भन्यौ एउटा स्वतन्त्र व्यक्तिलाई। मैले त माफी मागिदिएँ, ल सरी भनिदिएँ। त्यसलाई अब आरोप पुष्टि गर। रमेश प्रसाईले क्रिस्चियनको तिम्रो प्रभु हो, तिमी क्रिस्चियन हो भनेर स्ट्याटसै लेखिदिइसके, त्यसलाई खण्डन गर खोइ। अनि मान्छेको शारीरिक बनावटलाई लिएर ऊ जतिको तीक्ष्ण बुद्धि भएको र वैयक्तिक क्षमता भएको होइन वक्ता तिमीहरू छौ। तिमीहरू त आँखा देखेर नि आँखा फुटे बराबरका हौ तिमीहरू होइन। तिमीहरूको मसियाले एक हातले बाइक समाएर भिडियो भ्लग बनाएर हिँडेर बाइक कहाँ लगेर जोतेर ठोक्छ, तिमीहरू भ्या भ्या नै गर्छौ। बिना लाइसेन्स पछिल्लो 5-7-10 वर्षदेखि बाइक चलाएर हिँड्दो रहेछ, त्यहाँ पनि तिमीहरू भ्या भ्या नै गर्छौ, तेरीमा गवार हो। अनि लाइफ चलाउँछौ र छोरी चेलीलाई गाली गलोज तथा नाम भन्छौ, एउटी छोरी मान्छे नै भएर भात खान्छौ कि गु खान्छौ? हर्केले हगेको खान्छौ हो? हर्के त्यस्तो छ अनि उसले हगेको खाएपछि तिमीहरू कस्ता हुन्छौ? छी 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 छी, घटिया हो। अनि लगेर उहाँनिर संसद भवनमा चाहिँ दुनियाँ जनताको करबाट उठेको पैसा, राजस्वबाट उठेको पैसाले तलब खाएर भत्ता खाएर संसदमा पुगेको छ। जहिल्यै संसद भाँडेको छ, जहिल्यै संसद भाँडेको छ बौला जस्तो। दबाईको टाइम टेबलमा खुवाऊ तिमीहरूको मसियालाई, टाइम टेबलमा दबाई खुवाऊ, होइन भने त्यो रोस्टममा अब त्यो संसदमा जहाँ डेस्कमा बस्छ त्यहाँ साङ्लाले बाँध्ने सिस्टम बनाउनु पर्यो सरकार। मोज गर, तेरीमा गवार हो, उग्रवादी हो।
यो हर्के, यो एकोरे भेडो, यो जङ्गली अराजक, यो हर्के, यो गुइठेलाई हाम्रो रमेश परसाईजीले गतिलो झापड पर्ने गरेर एउटा जवाफ दिनुभएको छ, एउटा जवाफ लेख्नु भएको छ फेसबुकमा। म पढेर सुनाइदिन्छु। यो जङ्गली, यो जनावर, यो जनावर भन्दा पनि तल्लो स्तरमा गिरेको यो हर्केसम्म चाहिँ पुर्याइदिनु होला। म पढेर सुनाइदिन्छु तपाईँहरूलाई। रमेश परसाईजीले के लेख्न लगाउनु भएको छ, लेख्नु भएको छ भन्दा, एकजना माननीय सांसदले विशेष विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ, जुन कलेजमा अधिक मास तपाई जस्ता दृष्टियुक्त साथीहरू थिए। तपाईले देखेको जति मात्र सत्य हो भने के तपाईले नदेखेका देश संसारमा छैनन्? हावा छैन? मेरो महादेव र तपाईको येशू छैनन्? म प्रति सहानुभूति होइन, आफू समान भाव राख्नुहोस्। तपाई भन्दा लाख गुणा अप्ठ्यारो जीवन बाँचेर पनि म संसदमा तपाईसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमतामा कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीर बारे लेख्ने होइन, जीवन र जगतको कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखिरहेको छ है माननीयज्यू भनेर रमेश परसाईले यसको थुतुनो त्यो कोत्रे त्यो हुन्छ नि घिनलाग्दो त्यो थुतुनामा अझ झापट पर्ने गरेर यस्तो जवाफ दिनुभएको छ यसलाई, यो लाज पचेको नकचरो यो गुइठेलाई। साथै यो जवाफ चाहिँ ती हर्केका ती नालायक हलीहरूलाई पनि हो जसले रमेश परसाईजी जस्तो मान्छेलाई यति नराम्रो नराम्रो शब्द लेखेर भनेका छन् है, ती नालायकहरूलाई पनि यो चाहिँ हो भन्न खोजेको। त्यसैले यो चाहिँ यी हर्के र हर्केका नालायक ती हलीहरू समक्ष।
माटे भगौडे झोलेहरू कहाँ गयो है तिमीहरू? खोइ त सरकारले त भूमिहीन मान्छेहरूलाई चाहिँ अब भूमि दिने भनेर निर्णय गरेका हौ। यो निर्णयको बारेमा तिमीहरू बोल्दैनौ। तिमीहरूले विरोध नगरे मलाई पच्दै पच्दैन क्या। खोइ तिमीहरूको विरोध खोज्दैछौ कि क्या हो? अब कहाँ गएर विरोध गरौँ यिनीहरूलाई भनेर खोज्दैछौ कि क्या हो? तिमीहरूको विरोध गरेपछि मात्रै मलाई यो कुरा चाहिँ सही छ है भन्ने लाग्न थालिसक्यो क्या। अब जेमा पनि तिमीहरू विरोध गर्छौ नि त, तिमीहरू त एमाले होइन, माटे होइन, तिमीहरू त विरोधका पार्टी हुन्, विरोधै मात्र गर्ने, केही गर्दैन यो सरकारले, केही गर्दैन भन्नेहरू देख्यौ नि गर्छ कि गर्दैन रहेछन्। समय आउन दे आउन भन्ने बित्तिकै हुन्छ त, देख्यौ नि। अब तिमीहरूलाई अझ एउटा माननीयले त जहाँबाट उठाएको हामीलाई के अरे सुकुम्बासीहरूलाई त्यहीँ लहरा राख्नुपर्छ अरे, होइन? त्यहीँ लहरा राख्ने भए त्यहाँबाट किन उठाउँथ्यो त? सेन्सै छैन कि तिमीहरूको, सेन्सै छैन क्या, त्यही भएर तिमीहरूको माटे भएको हो क्या।
ला अब म चाहिँ फेरि अघि जङ्गलमा थियो, अहिले चाहिँ यहाँ बजारतिर पुगिसकेँ है। हेर्नुहोस् है यहाँ, ए आमामामा, आमाको छोरी त मन खुसी भयो भने जिउ पनि खुसी हुँदो रहेछ, दिमाग पनि खुसी हुँदो रहेछ है। धेरै खुसी छ हो हजुर। Oh my God, oh my God, मेरो साथीभाइहरूलाई कति खुसी भयो होला है। त्यही भएर मैले छिटो छिटो छिटो, तर हुनु त भएर नि हेर्छ नि, हेर्नु त, त्यही पनि मैले छिटो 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 भनेर हालिदिइहालेँ कि है। हजुरहरू नि हेरोस्, खुसी होस्, एकछिन भयो एकछिन अलिक छिट्टै भयो भने खुसी होस्, मनमा शान्ति होस् भनेर मैले हजुरहरूलाई पठाइदिएको है। अनि अब म त धेरै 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 खुसी छु, 200,000 खुसी छु है म। त्यही भएको हुनाले म चाहिँ अब दौडिरहेको छु, म आर्मी पुलिस जसो गरेर रनिङ गरिरहेको छु कि केही गरेर अब पुग्यो भने त होइन माथि नेपालमा, त्यहाँबाट त फेरि हामीले देखाउनु पायो नि त। हो हो, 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 हो।
हो, रोकै शत्रु बन्छन् रोकै लाउन भएन, एक दुईजना शत्रुलाई र केही पनि हुँदैन। रोकै शत्रु भन्छन् रोकै लाउन भएन, एक दुईजना शत्रुलाई र केही पनि हुँदैन भन्ने एउटा गीत छ नि। एक दुईजना शत्रुले केही पनि हुँदैन, 99% हाम्रो साथमा छ, 1% अब केही न केही त्यो गुपुसेको सिङ्गा, गुपुसेको सिङ्गा हो त्यो 1%। हामीले we no problem, we have very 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 good, very very nice, everybody A1 A1 we have, okay, don't worry. Yeah, so अब चाहिँ रोकै लाउन भएन, रोकै शत्रु भन्छन्, एक दुईजना शत्रुलाई र केही पनि हुँदैन। हो त्यही हो, मेरो सुजन बाबुले, मेरो सुजन बाबु उनीहरू अब राष्ट्रपाको सरकार A1 हुनुहुन्छ। मलाई चाहिँ ढुक्क छ। अब चाहिँ म अस्तितिर म के होला कस्तो होला भनेर म एकदम पिरमा थियो है। मेरो मनको पिर कसले बुझ्छ है, कसले नि बुझ्दैन। मेरो मनको पिर म आफूलाई मात्र थाहा छ। तर देशलाई माया गर्ने र गरिब दुखीलाई माया गर्नेले त बुझ्छन्। यो आन्टीले यसो भनेको, आन्टीले मम्मी भन्नुहुन्छ, आमा भन्नुहुन्छ। धन्यवाद हजुरहरू सबैले, मेरो मनदेखि नि आशीर्वाद हजुरहरूसँग छ है। मलाई जसले आमा भन्नुहुन्छ नि आयु लामो होस्। मलाई कसले दिदी भन्छ, बहिनी भन्छ है, आन्टी भन्नुहुन्छ, सबै मलाई राम्रो कमेन्ट गर्नुहरू सबैको आयु लामो होस्, दुख बिमारी नहोस्, जस्तो मनमा सोच्यो त्यस्तै होस्, भगवान्ले साथ दिउन्, रोग नलागोस्, हिँड्दा ठेस नलागोस्। मेरो नानी छोराछोरी दाइ भाउजू भनौँ न, अब सबै ठुलोदेखि सानो, सानोदेखि ठुलोसम्मलाई मेरो आशीर्वाद, मेरो माया सबै हजुरहरूसँग छ है। रोग लाउनु हुँदैन, रोगै शत्रु भन्छ, एक दुईजना शत्रुलाई र केही पनि हुँदैन है हजुरहरू, त्यति सोध्नु होला। ओके, अनि मेरो माया चाहिँ सधैँभरि हजुरहरूसँग छ। Love you.
त्यो मात्रै भन्नु पर्यो, काम गर्न जा, बच्चालाई चाहिँ त्यो काम गर गरे, बच्चा हेर्नेलाई पैसा दियो गरे, केही काम गरे पैसा बच्चा हेर्नेलाई दिइदियो गरे, अनि म चाहिँ भोकै मर्ने। के बोले होला भन्नु नि, के बोले तिमीहरूले, के बोले हौ? तिमीहरूलाई मिठो मिठो नास्ता मगाउने, झ्याम झ्याम पार्ने, एसीमा
सुन्नुभयो नि यी महिलाको कुरा होइन? यिनी काम नगर्ने रे, यिनलाई बसी बसी सरकारले पालिदिनु पर्यो रे होइन? ए तिमीलाई बसी बसी सरकारले पालिदिनु पर्यो? सरकारलाई सोधेर बच्चा पाइथ्यौ? सरकारलाई सोधेर पाइथ्यौ? अनि त्यसपछि गएर सरकारले पनि यस्ता महिलाको कुरा सुन्यो भने त हाम्रो नेपालमा लाखौँ छौँ होला पुरुषले छोडेर गएका, कतिवटा 3-4 चारवटा सन्तान बोकेर एउटा महिलाले खेतीबारी गरेर होइन, सानो पसल राखेर बाटोमा सामान बेचेर भए नि आफ्नो सन्तान पालेका, पढाएका। अनि यी महिलालाई चाहिँ मिठो मिठो खाना दिनु पर्यो रे, एसीमा राखिदिनु पर्यो रे। अरूले खाएको डाँड गरिरहेछन्, उनीहरूले त काम गरेर खाछन् होला नि त होइन? तिमीले त पक्कै दिएछिनौ होला होइन? उनीहरू त घन्टा कति घन्टासम्म खटिन्छन् होला नि होइन? हामी जस्तो मान्छे विदेशमा त 18-18 घन्टा बुढाबुढी एउटा सन्तान पाल्नको लागि बुढाबुढी खटिनुपर्छ 18-18 घन्टा होइन? अनि यिनी चाहिँ नखटिकन सरकारले एसीमा राख्दैन मिठो मिठो खाना दिनु पर्यो रे। काम गरेर खा, आइज काम गर, आफ्नो सन्तान पाल भन्दा यिनी नपाल्ने रे। यिनलाई चाहिँ बसी बसी खुवाउन पर्यो रे। इस खुवाउँछ, आफ्नै पहिले त खुवाउन सक्दैन, सरकारले खुवाउँछ। सरकारलाई सोधेर पाइथ्यौ तिमीले बच्चा? सरकारलाई सोधेर पाइथ्यौ? पहिला पहिलाका महिलाहरू होइन, पुरुषहरू जहिले पनि जाँड खाएर हिँड्थे, सधैँ खेतबारीमा काम गरेर हुन्छ कि मेला पर्व गरेर हुन्छ कि छोराछोरी 3-4वटा छोराछोरी हुर्काइरहेको हुन्थे। यी महिलालाई एउटा सन्तान हुर्काउनलाई काम गरेर आफ्नो सन्तान हुर्का भन्दाखेरि यिनी काम नगर्ने रे, यिनलाई काम गर्न मन छैन रे। उस
यसलाई मैले झिकाम हुन त हो, त हर्केको देब्रे नै हो। तैँले मेरो फोटो उठाउँदै तैँले एआई फोटो नाना थरी बोल्दा हुने होइन त? अनि के अरे केटा हो, यसलाई खै के चिलायो अरे यो गरिदेऊ त भन्न मिल्ने तैँले होइन त? बलात्कारी तैँले भन्न मिल्ने, एउटा छोरी चेलीलाई भन्न मिल्ने तैँले? अनि प्रुफ निकाल, कुन चाहिँ बङ्गाली कुन चाहिँ पाकिस्तानीसँग म हिँडेँ, प्रुफ निकाल साला बलात्कारी, प्रुफ निकाल, अहिले कहिले प्रुफ निकाल मलाई नि देखा साला हरामी, साला कुत्ता। भिडियो निकाल, भिडियो निकाल होइन। अनि धम्की दिन आइज मलाई। मेरो थोपडाले होइन तेरो भ्युज आइरहेछ कि, थोपडाले तेरो भ्युज आइरहेछ। अनि मेरो एआई फोटो त यस्तो यस्तो बनाएर कुदाइरहेछस् कि तेरो त हरेक चिजहरू राखेको छु क्या मैले, बुझिस् नि।
बुझिस् त साला? तैँले के सोचेको छस् आफूले आफूलाई? के सोचेको छस्? डन हो त, भिखारी होस् त, भिखारी, भिखारी, क्युआरए पास्टरको भिखारी हो त, बुझिस् नि? बोल्न पाइन्छ, बोल्न बोल, तेरो मुख कसैले थुनिदिएको छैन साला। मेरो फ्यामिलीलाई अगाडि ल्याउँछस्, साइबर केस हालिदियो, मुद्दा हालिदियो, यिनीहरूको धम्की क्या। त जस्तो मागेर खाएको छैन क्या भाइ, भाइ पनि होइन बलात्कारी, त जस्तो माग्दै हिँड्ने होइन क्या हामी, बुझिस् नि? अनि प्रुफ निकाल, प्रुफ निकाल साला खाते।
काम दिएपछि समयमा काम नबुझाउने ठेकदारलाई खुट्टा भाँच्दिनु भन्ने मन्त्रीज्यू तपाईँ को हो? तपाईँलाई त्यहाँ खुट्टा भाँच्दिन पठाएको कि तपाईँलाई कानुन बनाउन पठाएको? खुट्टा भाँच्दिने, ढाड खुस्काउने, कम्मर खुस्काउने भन्ने काम हाम्रो, हामीले भन्नुपर्छ। तपाईँ एउटा कानुन बनाउन गएको मन्त्री सांसदले खुलेआम जनताको सामु खुट्टा भाँच्दिनु भन्न सुहाउँछ? कतिजना भन्नुहुन्छ क्या घन्टी समर्थक हो यो, घन्टी पार्टीका मान्छेले जे भने पनि वाइ वाइ गर्छ भन्नुहुन्छ। त्यसो होइन, गलतलाई गलत, सहीलाई सही भन्न सक्ने एक म नारी हो। अब अहिले मन्त्रीज्यूले 100% गलत गर्नुभएछ। मन्त्रीज्यूले त्यो बोल्ने सक्दै होइनन्, बोल्नै हुँदैन, जबकि उहाँ त एउटा कानुन बनाउन जानुभएको मन्त्री हो, सांसद हो। होइन मन्त्रीज्यू, तपाईँलाई फेरि भाइरल हुन मन लाग्यो कि क्या हो? अलिकति लोभ भए म हाइलाइटमा आउनुपर्छ भनेर अलिक सोचेर बोल्नुहोस् न तपाईँहरू पनि, खालि ट्रोल हुने काम नगरिदिनुहोस्। हुन सक्ला तपाईँको नियत ठिक छ, सब सोच ठिक छ, तर तपाईँको बोली यो बोल्ने शब्द ठिक भएन है। यो म घन्टी समर्थकै नारी बोल्दैछु नि फेरि।
आज पनि हलीले सदन चल्न दिएन। ढुङ्गा बोक्ने हलीहरूलाई लगेर सांसद बनाएर पठाएपछि हुने यही हो कि सबैजना आफ्नो ठाउँमा हुनुपर्छ भनेको यही हो। अब भन्न मन लाग्थेन, अति गरेर भनेको है आज चाहिँ। पहिला पनि 8 कक्षा फेलहरूलाई सांसद बनाएर पठाए, देशले यत्रो घाटा बेहोर्नु पर्यो। अनि अहिले यो हली छ, कहिले पनि सदन चल्न दिएन। आज पनि 15 मिनट स्थगितै गर्नु पर्यो। इतिहासले मूल्याङ्कन गर्छ भन्दै उफ्रेको थियो, त हलीलाई इतिहासले नै मूल्याङ्कन गर्छ क्या, तँलाई हामीले मूल्याङ्कन गर्छौँ अर्को चुनावमा, पर्खिराख्न, तेरो मूल्याङ्कन हामीले गर्ने हो क्या।
आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ।
अर्को चुनावमा तँलाई भोट हाल्लान् र तँ त्यहाँ गएर उफ्रेलास्, त्यहाँ तँ गएर दादागिरी देखाउलास् क्या। अनि स्थानीय चुनावमा हेरौँला तेरो सबै ठाउँबाट जितेको।
यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु, यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ।
इतिहासले होइन, तँलाई हामीले मूल्याङ्कन गर्छौँ अर्को चुनावमा। सबैले तँलाई वाच गरिरहन्, हेरिरहन्, तेरो बेहोरा, तेरो त्यो बाँदर जस्तो बेहोरा छ नि सदनमा गएर उफ्रिने, मै हुँ मैले मात्र जानेको त सबैले तँलाई नै जवाफ दिन पर्ने। त्यहाँ भएका मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री सबैले तँ एकजनाको जवाफ दिन पर्ने, त्यहाँ अरू कुनै सांसदले बोल्ने पाउँदैन, तैँले मात्र बोल्न पर्ने, तँलाई मात्र जवाफ दिन पर्ने होइन।
हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गर्छु।
तँलाई मलाई माया नगर्ने मान्छे देशलाई माया गर्दैन भनेर स्ट्याटस हाल्ने। देशलाई हामीले माया गर्छौँ, देशलाई माया गर्ने भएर नै हामीले यो परिवर्तन चाहेको।
मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
हामीले देशलाई माया गरे भएर जेनजी आन्दोलन भएर त्यत्रा भाइ बहिनीले प्राणको आहुति दिए भएर तँ त्यहाँ पुगेको होस्, बुझिस्? अनि त्यसपछि चुनाव भएर तँ त्यहाँ पुगेको होस्, त्यही मौकामा प्रधानमन्त्री बन्न नपाएकै बौलाएर होस् त।
मान्य सदस्यहरू, यो बैठक आजै 15
जानिस् रे, जानेर त बोलेको नि, तिमीहरूको त्यो छ नि माटेको सांसदहरू, तिनीहरूभन्दा त धेरै जानेको छ क्या। अब तिनवटा बाँदर राखेको रहेछ, आँखा चिम्लेको, कान थुनेको, मुख थुनेको। अब तिमीहरूले त त्यो के अरे यो बाँदरको मिनिङ चाहिँ एक्ज्याक्टली चाहिँ अर्को हो, तर तिमीहरूले चाहिँ राम्रो नदेख्नु, राम्रो नसुन्नु, राम्रो नबोल्नु भनेर राखेको होला यो चाहिँ होइन। अनि के भन्दैछ सांसदज्यू, तिमीहरूको प्रिय देशभक्त सांसदज्यू के भन्दैछ त्यहाँनिर राम्रोसँग सुनेको छैन भने के? अब चाहिँ बजेट भाषण गर्नुभन्दा अगाडि चाहिँ एकचोटि पुरा देश घुम्नुपर्छ जस्तो छ अरे। काठमाडौँमा मात्रै बसेर बजेट बनाएर भएन अरे। यदि प्राइम मिनिस्टरले नै अथवा अर्थमन्त्रीज्यूले नै सिँगै देश घुम्दै बजेट बनाउन पर्ने भइदिए भए त्यो एक एक एउटा जिल्ला, एक एक एउटा स्थानबाट चुनाएर भोट बनाएर सांसद बनाएर त्यत्रा बाँदरका लस्करहरू त्यो संसद भवनमा घुसाउन जरुरी थियो भने क्या? आफ्नो एरियाको समस्या के छ भनेर बोल्ने बेला चाहिँ मुखमा माड लाएर बसेको थियो, ऊ यस्तै बाँदर जस्तो चुप्प लाएर मुख थुनेर बसेको थियो। अनि अहिले आएर बजेटमा चाहिँ अनि त्यहाँबाट चाहिँ चित्त बुझेन अरे, बजेट रकम कम भएर भनेर उफ्रेर हुन्छ भनेको क्या? जान्ने भइदियो भए त तिनीहरूले त्यतिखेर बेलैमा बुद्धि पुऱ्याएर मेरो पनि के अरे जिल्लामा यस यस्तो समस्या छ, ल यति यसको लागि यो समस्याको लागि यति बजेट सकभर छुट्याइदिनु भनेर भने भए त हुन्थ्यो त। खोइ हाम्रो महावीर पुन्ज्यूले भन्नुभयो त, उहाँले भनेअनुसार त भयो, गरिदिएको छ त छैन र। जहिले गयो रैलो गऱ्यो, बाँदर उफ्रे जस्तो उफ्रियो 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 संसद भवनमा उफ्रियो। अनि बजेटमा चाहिँ अनि त्यहाँबाट त यस्तो र उस्तो भन्दाखेरि अनि देश घुम्दिन पर्ने, अझ के खान भत्ता र तलब लिएर बसिरहेको त सांसद बनेर।
अचम्मै छ तिमीहरूको कुरा। गलतलाई गलत भन्न नजान्ने कस्ता कस्ताहरू पनि हुँदो रहेछन् संसारमा। छ्या।
राम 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 राम। फेरि हिजो आज अर्कै छ के सञ्जालभरि। अस्ति अस्ति हाम्रो सभामुख र रिमा विश्वकर्मा खुसबु बोलीको मन्द मुस्कानसँग ओहो दिया थिए। फेरि अहिले सोभिता गौतम र सुदन गुरुङको दिइरहेछन्, फेरि हल्का मुस्कान सहित। ओ कसरी बनाउँछौ तिमीलाई डामेर छोड्न हो। पहिलाका दुधले नुहाएका थिए, सत्ययुगका राजा हरिश्चन्द्र जस्ता, पशुपतिका पुजारी जस्ता थिए। त्यही भएर अहिलेकाको खेदो खन्या छौ कि एउटा सीमा हुन्छ क्या खेदो खन्न पनि। त्यही भएर अहिले पहिलाका असाध्यै गतिला राम्रा भएर होला अहिले माइतीघर मण्डलाभरि बलात्कारको केसले लम्पसार परेका छन्। गन्न जाऊ त त्यहाँ कति छन्, दिनदिनै आउँछन् है, फलानु पार्टीका र फलानु पार्टीकोले मलाई बलात्कार गर्यो, फलानु पार्टीकोले गर्यो भनेर। किन यही रासोपाको मात्रै खेदो खन्या छौ, तिमीलाई डामेर छोड्न हो?
आशिका दिजु चाहिँ संसद भवनभित्र बोलेपछि चाहिँ ट्रोलको शिकार एकदमै बन्नुभएको छ आजभोलि होइन।
राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
आज पनि संसद भवनभित्र उठाएको कुरा चाहिँ एकदम राम्रो हो आशिका तामाङ दिजुको होइन। जुन कुरा उठाउनु भएको छ आशिका तामाङ दिजुले त्यो कुरा चाहिँ एकदम राम्रो हो। लामो यात्राको दूरीमा चाहिँ एकदम टोयलेटको समस्या होइन, बाहिरै बस्नुपर्ने, बाहिरै झाडीतिर छिर्नुपर्ने अवस्था एकदमै धेरै छ होइन। यो समस्या चाहिँ एकदम धेरै छ कि नेपालमा होइन। टोयलेटको व्यवस्था, सार्वजनिक शौचालयको व्यवस्था चाहिँ हुनपर्छ होइन। लामो दूरीको यात्रा गर्दाखेरि चाहिँ 100 मिटरको दूरी भन्नुभएको छ आशिका तामाङ दिजुले होइन। 100 मिटरको दूरीमा चाहिँ बनाउन सके एकदमै राम्रो हो होइन। 100 मिटरको दूरीमा बनाउन सक्यो भने एकदमै राम्रो, तर नेपालको बजेट अनुसारले चाहिँ 100 मिटर दूरीमा चाहिँ बनाउन अलि असम्भव छ होइन। गाडीमा हिँड्दा हिँड्दै मान्छेले पिसाब फेरेको ठ्याक्क देखिन्छ, त्यस्तो अवस्थाहरू चाहिँ एकदम समस्याहरू चाहिँ भोग्नुपर्छ कि नेपालको यात्रा गर्दाखेरि चाहिँ। त्यही भएर आशिका दिजुले उठाएको कुरा चाहिँ नराम्रो होइन होइन, उठाउनु भएको कुरा एकदमै राम्रो हो, जायज माग हो त्यो चाहिँ होइन। तर 100-100 मिटरको दूरीमा बनाउनको लागि चाहिँ सरकारको बजेटले भ्याउँदैन। त्यो भएर चाहिँ अलिकति हाँसे व्यङ्ग्य गरेर मान्छेले ट्रोल बनाएका छन् होइन। तर सही कुरा उठाउनु भएको छ क्या आशिका तामाङ दिजुले। देश यदि धनी हुन्थ्यो, देशमा यदि पैसा हुन्थ्यो, बजेटले भ्याउँथ्यो भने 100-100 मिटरको दूरीमा टोयलेट आवश्यक हुन्छ क्या, अनिवार्य आवश्यकता हुन्छ भन्न खोजेको आशय बुझ्न जरुरी छ होइन। बिचरा स्ट्याटस लेखेर पनि दुःख व्यक्त गरिरहनु भएको रहेछ हाम्रो आशिका तामाङ दिजुले। अलिकति 100 मिटरमा चाहिँ हाम्रो देशको बजेटले भ्याउँदैन भन्ने कुरा मात्रै हो। हस् त, धन्यवाद।
मेरो विनम्र अनुरोध हामी सबैलाई, काङ्ग्रेस, एमाले, माओवादी भनेका यी ठुला ठुला पार्टीलाई त ढालियो, एक्लो सरकार बनाइयो राष्ट्रिय स्वतन्त्र पार्टीको। हामी त्यो हर्के एउटालाई ढाल्न सक्दैनौँ। उसलाई श्रमदान भनेर बोलाऊँ, खाल्टो खनौँ, खाल्टोमा गाडौँ, अलिकति टाउको मात्रै देखिने गरेर सोधौँ, फेरि यस्तो हरकत गर्छस् कि गर्दैनस् भनेर। यदि नगर्ने भयो भने त्यसलाई निकाल्ने, गर्ने भयो भने त्यहाँमाथि सिमेन्ट हालेर पुरिदिने।
1, 2, 3, 4 र 5बाट रास्वपाले जितेको रहेछ। के झापामा समस्या छैन? झापालाई बजेट चाहिँदैन? धरानमा हर्क साम्पाङले लडाकु जस्तै बजेट लिएर गए, लाप्पा खेले, दुनियाँले गाली गरे, तर आफ्नो जनताका लागि काम गरे। के झापा 1, 2, 3, 4 र 5लाई बजेट चाहिँदैन? झापामा समस्यै छैन? हात्तीको समस्या छैन? हात्तीले प्रत्येक वर्ष मान्छे मार्छ, बालीनाली नष्ट गर्छ, त्यो व्यवस्थापनको आवाज उठाउनु पर्दैन? अर्को, शिक्षाका लागि केटाकेटीका लागि चाहिँ फी नलिने भन्ने कुरा सरकारले निर्णय गरेको थियो। प्रत्येक वर्ष शुल्क नलिने, भर्ना शुल्क, तर फरक तरिकाले शुल्क लिइराखिया छ झापामा। के यो कुरा उठाउनु पर्दैन? पूर्व पश्चिम बाटामा हुने हाइवेमा पर्ने ठुल्ठुला पुलहरू, रतुवाका पुल अनि माईको पुल जस्ता ठुला पुलहरू बनाउनलाई, निर्माण गर्नलाई पैसा बजेट चाहिँदैन? आफ्नो क्षेत्र विकास गर्नका लागि, तटबन्धन गर्नका लागि रतुवामा, माईमा खोला वारी र पारी कति जग्गाहरू बगाएर लिएर गएको छ, त्यो तटबन्धन गर्नका लागि पैसा बजेटहरू चाहिँदैन? के यी आवाजहरू उठाउनु पर्दैन? तपाईँको क्षेत्रमा अझै धेरै समस्या होला, कस्ता समस्या छन् भन्नु त? झापा 1, 2, 3, 4, 5 का मान्छे कहाँ गए? चुनाव जितेदेखि त देखेको छुइनँ।
है। राम्रोलाई छान्ने, जो बोल्नलाई छान्ने भन्ने व्यक्तिले के बालेन्द्र शाह र सुदन गुरुङले मात्र बनाउँछ देश? झापा 1 2 3 4 5 का मान्छे चाहिँदैन?
लडाइँ झगडा हर कसैको परिवारमा हुन्छ साथी हो। अनि जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने यो उखान नि बरोबर मिल्दो मिल्दो उखान रहेछ क्या। यो उखान जानेर राखेका रहेछन् बुढापाकाले। एउटा दुईटा गाइनेहरू छन् के, दुईटा गाइने छन्, त्यो मेरो लाइफमा खेदो खने छन् कि ती दुईटा गाइनेले। ती दुईटा गाइने नै हुन्, मैले अगाडि पनि गाइने भन्छु, पछाडि पनि गाइने भन्छु। त्यस कारणले गर्दाखेरि ती गाइनेहरूले है साथी हो, त्यो एउटा गाइने अब के भन्छ अरे जस्तो बेहोराको छ नि, अर्को गाइने उस्तै बराबर त्यो दुइटाको काटे कुटे यति बेहोरा मिल्ने नि, फेरि रड्डी, दुइटै रड्डी, यति रड्डी मान्छे नि ती गाइनेहरू। अनि त्यो दुइटा फेरि यसै मिल्ने, खेदो खन्ने दुश्मन फेरि दुइटै मेरो। अनि त्यो दुइटाको फेरि बानी बेहोरा कस्तो भने लोग्ने स्वास्नी पनि उस्तै परे लडाउन तिनीहरू सिपालु के, आफूहरूले श्रीमती पनि उस्तै परे कुट्ने लछार्ने पछार्ने मुखा आजतिको भन्ने, त्यहाँबाट आरोप अर्को मान्छेले कसैले सम्झायो भने मैले दुइटैलाई सम्झाएको, दुइटैको फ्यामिलीलाई सम्झाएको, त्यो गाइनेहरूको दुइटैको फ्यामिलीलाई लखेटेको स्वास्नीलाई पनि यस्तो गर्न हुन्न है भनेर सम्झाएर मैले एकदम अर्ती बुद्धि दिएको। अहिले त्यो दुइटा गाइनेहरूले के भन्यो मलाई थाहा छ? मेरो पनि घरबार बिगारिदिए, अनि चाहिँ नि के भन्छ अरे त्यो अर्को गाइनेको पनि घरबार बिगारिदिए, अर्को पनि सानो गाइने छ त्यो गाइनेको पनि घरबार बिगारिदिए, यसले पछि परेछ घरबार बिगार्न, हाम्रा घरबार बिगारिदिए भने ती गाइनेहरू, ती गाइने long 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 शङ्ख बजाउँदै हिँडेका छन् साथी हो। म भुकेको कारण त्यही हो कि, त्यो भुकेको कारण किन हो थाहा छ? लड्या छन्, घर परिवारमा मिलती छैन, घर परिवारमा मिलती नभएपछि लक्षण आउँदैन, अनि लक्षण नआएपछि कहाँ गएर के गर मुख चिलाएको हुन्छ, अलक्षिण त त्यो पोख्न पर्यो, त्यहाँबाट न्यु खोज्ने, कहाँ गएर कसरी लड्नुहुन्छ, परिवारलाई टोक्ने, त्यहाँबाट परिवारलाई कसैले सपोर्ट गर्न आयो भने उसलाई टोक्ने, त्यहाँबाट उसलाई उल्टा आरोप लाउने क्या, उल्टा आरोप लाउने क्या साथी हो। यस्तो चाहिँ नि गाइनीहरू, यो दुईटा गाइनीहरूले यति खेदो त खनेनन् नि मेरो, यिनले फेरि जति खेदो खन्दै गयो मलाई उति राम्रै हुँदै गएको छ। भगवान्, म आफू गलत नभएपछि त केही पनि भगवान्ले साथ दिन्छन् के। यो दुईटा गाइनेले मेरो जरै काटेर मेरो चाहिँ नि बिरुवाको, मेरो घर परिवारको के गुल्ट्याउन कसिएको कसियै छ अझै पनि। अब त मेरो जरा नि भाइ हो, मेरो जरा यसरी दायाँ बायाँ फैलिएर पूर्वमा मेची, पश्चिममा महाकाली, उत्तरमा कर्णाली, के के नारायणी, भेरी सबै हिमालय सगरमाथा छन् पुग्या छ। अब मेरा जरा काटेर मलाई लडाउँछु भन्ने यो नसोचै त दुईटा गाइनेहरूले गाइने। अनि त्यो सङ्गुत र फल भन्ने भने त्यो दुईटामा आमामामा न घरको बाबुआमालाई इज्जत गर्न जान्ने, न घरको आफ्नो ठुलो दाईहरूलाई इज्जत गर्न जान्ने। त्यो दाईको परिवार दुइटैले म त भनिदिन्छु, चाहे ती दाईहरू खराब हुन् या सधैँ हुन्, यी दुइटाले गरेको आफ्नो व्यवहार नै, यी दुइटाले नि यति गरेनन् नि, तर त्यसको फल भगवान्ले फेरि राम्रै दिएछन्, राम्रै दिएछन् मलाई, फेरि मलाई त अनविधि राम्रो दिएछन्। त यिनले जरो खनेर हो क्या साथी हो, यिनले जरो खन्दा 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 मलाई मोल लागेको लाइछ ल्याएर। अब मैले त कसैको घर परिवार बिग्राउँछु पनि भन्दिनँ, तिमीहरूले भनेर हुन्छ गाइनीहरू। अनि चाहिँ नि के भन्छ अरे सम्झाउन जाँदाखेरि उल्टै मच्चाएर नराम्रो भन्ने भनेर त्यो कसरी बोल्न सकेको, ती शब्दले पनि पिर्छ गाइनीहरू। भएको बोल्ने गर गाइने, गाइने जडिया यही हो तिमीहरू। ए साथी हो, अब 10वटा भिडियो बनाउँछु भनेको अस्ति हो, गर्नुहोस् है साथी हो कतिवटा भयो। अब 10 दिनमा भयो भने 10वटा त भिडियो बन्छन् बन्छन् बन्छन्। यो कार्य समाप्ति नहुँदाछन् र यो सप्ताहको चाहिँ साङ्गेता नगरन्धरी छन्, यी भिडिया बनिरहन्छन्। यी गाइने भेली लाउँदै हिँड्ने जोगीहरू हुन् यिनी। अलि चाहिँ नि बेला घर्केपछि हामी मरिएनछौँ। एउटा जाँगे क्या हिजो भनेको थिएँ नि, यसरी जाँगे उचाल्ने, यसो यसो गर्ने, टाँक फुक्लिन्छ अगाडि, त्यहाँबाट त्यो च्यान फुक्लेको जाँगेले ढाक्न पर्यो माथि तानेर, they they बाबा भिखारीको नाममा they they, म भोका छु, मेरो पेटा केही छैन, एक छाक दे भन्दा हिँड्ने यी दुइटाको बेला हेर्ने हो क्या मैले, यो आउँछ तिनीहरूको, किनभने बाटै त्यही हिँडिहाल्ने त के नआउने हो र, म त देखिसकेको छु, म त देखिसकेको छु, दुइटैको देखेको छु। तर यिनीहरूलाई आउन पनि पर्छ त्यो बाटो, किनभने त्यो दिमाग बल्ल ठेगानमा आउँछ, किनभने यी यति महाका अपराधी छन् नि यो दुइटा गाइने, यिनलाई भगवान्ले पनि त्यहाँसम्म पुऱ्याउँछन्। ओ गाइने भिडियो सेभ गरेर राख है, दुइटै गाइनेलाई यो तँ दुईटा गाइने नि जोखे पनि तलमाथि एक रति फरक छैनस्। र मेरो एक नम्बर संसारभरिको शत्रु, मेरो शरीरमा भएको बिमारहरू भन्दा नि ठुलो शत्रु तँ दुईटा गाइने होस्। तँलाई त मैले मरेर खरानी भएर नर्कमा जाम्ला अथवा स्वर्गमा जाम्ला, त्यहाँ गए पनि भिडियो बनाउन छोड्ने छैन गाइने।